फागुन 21 गते हुने निर्वाचनमा केही जिल्लाहरू ब्याटल ग्राउन्डका रूपमा चर्चा भइरहेको छ। झापा, सर्लाही, काठमाडौँ र प्रतिस्पर्धाका हिसाबले अग्रपंक्तिमा रहेको चितवन सबैभन्दा धेरै चर्चा भइरहेको क्षेत्रमध्ये पर्दछ। चितवनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम जिल्लाको रूपमा समेत लिने गरिएको छ। तीनवटा निर्वाचन क्षेत्र रहेको चितवनलाई देशभरका जनताले झापापछि मुख्य रूपमा हेरिरहेका छन्। चितवनको चुनावी मैदानमा रहेको दलहरूमध्ये सबैभन्दा बढी सदस्य रहेको दावी गर्ने नेपाली कांग्रेस हो। कांग्रेससँग चितवनमा 28,000 क्रियाशील सदस्य रहेका छन् भने नेपाली कम्युनिस्ट पार्टी 24,000 सदस्य सहित दोस्रो नम्बरमा रहेको छ। त्यसैगरी सदस्य संख्याको हिसाबले 20,000 हाराहारीको सदस्य सहित नेकपा एमाले तेस्रो शक्तिको रूपमा देखिन्छ। यता रास्वपा 19,500 सदस्य सहित चौथो नम्बरमा रहेको छ। सबै दलका क्रियाशील सदस्य राम्रै भएको चितवनले यो पटकको निर्वाचनमा सबैको ध्यान खिचेको छ। यसपटक चितवनका तीनै निर्वाचन क्षेत्रमा हेभीवेट र चर्चित उम्मेद्वारहरूबीचको प्रतिस्पर्धाले राष्ट्रिय राजनीतिमा बहस समेत सिर्जना गरेको छ। चितवन क्षेत्र नम्बर 1 बाट एमालेका बागमती प्रदेशका पूर्व कृषि मन्त्री दावा दोर्जे लामा उम्मेद्वार छन् भने रास्वपाबाट निवर्तमान सांसद हरि ढकाल उम्मेद्वार रहेका छन्। त्यसैगरी क्षेत्र नम्बर 2 मा रास्वपा सभापति रवि लामिछानेले उम्मेदवारी दिएका छन् भने 3 नम्बर क्षेत्रबाट सोभिता गौतम उम्मेद्वार रहेकी छन्। रास्वपा सभापति लामिछानेसँग एमालेका कमलराज पाठक लगायत अन्य दलका उम्मेद्वारहरूको प्रतिस्पर्धा रहेको छ। त्यस्तै क्षेत्र नम्बर 3 मा भरतपुर महानगरपालिकाको निवर्तमान मेयर रेणु दाहाल नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार रहेकी छिन्। यस क्षेत्रमा रास्वपाले निवर्तमान सांसद सोभिता गौतमलाई चुनावी मैदानमा उतारेपछि प्रतिस्पर्धा झनै रोचक बन्ने अनुमान गरिएको छ। चितवन 3 मा दाहाल र गौतम सहित राप्रपाका दीपक थापा मगर, एमालेका शङ्करराज थपलिया र कांग्रेसबाट टेकप्रसाद गुरुङबीच प्रतिस्पर्धा हुँदैछ। यसपटकको निर्वाचनमा रास्वपाले चितवन 2 मा जिते पनि अन्य क्षेत्रमा भने कडा प्रतिस्पर्धा हुन सक्ने राजनीतिक विश्लेषक श्रीभद्र पण्डितको बुझाइ छ। उनले नेपाली कांग्रेसको नेतृत्वमा गगन थापा आए लगत्तै राजनीतिक अवस्था र नेता चयन गर्ने जनताको मतमा परिवर्तन भएको दावी गरे। यसपटक चितवनमा नेपाली कांग्रेसले राम्रो नतिजा ल्याउन सक्ने सम्भावनालाई पनि नकार्न नसकिने विश्लेषक पण्डितको जिकिर छ।
रास्वपाको चाहिँ तपाईँको चाहिँ एउटा बालेन शाहको प्रवेश, त्यो सँगसँगै नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा जुन चाहिँ तपाईँको सभापति भएर बनिसके पछाडि एउटा चाहिँ के देखिन्छ भन्नुला भने अब गगन थापाको त्यो एउटा नेतृत्वदायी भूमिकाले उनले एउटा क्यान्डिडेटहरू पनि उनले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उनले फिक्स गरे। अर्कोतिर बालेन शाहको प्रवेश दुईटा रूपबाट मैले यसमा चाहिँ हेरिरहेको छु। हेर्नुहोस्, एउटा तपाईँको गगन थापाको नेतृत्वमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ निर्वाचन अगाडि एउटा उनको एउटा आम काङ्ग्रेसका कार्यकर्ताले धेरै लामो समयबाट जुन चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा गलत खालको एलायन्स गठबन्धनबाट मुलुकले चाहिँ लामो समयसम्म जुन एउटा मुलुकमा अस्थिरताहरू सिर्जना भयो र सम्पूर्ण राजनीतिक पार्टीहरूले गलत खालको जुन एलायन्स गरेर एउटा समूहले मात्रै तपाईँको देशमा चाहिँ सरकार र राज्य लुटेको, राज्य चाहिँ तपाईँको संयन्त्रमा केही सीमित व्यक्तिले मात्रै लुटेको भन्ने आम जनतामा थियो।
चितवनका तीनवटै निर्वाचन क्षेत्रमा जम्मा 65 जना उम्मेद्वारले उम्मेदवारी दिएपछि दलहरूबीच प्रतिस्पर्धा हुने देखिएको हो। विश्लेषक पण्डितले भने नयाँ कांग्रेस र गगन थापा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा घोषणा भए पनि यो चुनावले देखाउने नतिजा सामान्य र सोचे जस्तो नहुने आकलन गरेका छन्। चितवन 2 मा लामिछानेले जिते पनि अन्य दुई क्षेत्रमा अरू नै दलका उम्मेद्वारले जित्ने माहौल बनेको विश्लेषक पण्डितको दावी छ।
विशेष गरी निर्वाचन चाहिँ तपाईँको कस्तो देखिन्छ भन्नुला भने एकातिर बालेन प्रधानमन्त्री, अर्कोतिर तपाईँको गगन थापा प्रधानमन्त्री होइन, यस्तो यो दुईटा तौरबाट चितवनको चाहिँ राजनीति चाहिँ अहिले चाहिँ तपाईँको तात्या देखिन्छ। हेर्नुहोस् है, अब त्यहाँ अर्को एउटा फ्याक्टर चाहिँ तपाईँको 3 नम्बर क्षेत्रमा चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि तपाईँको विजय गरे हो। हेर्नुहोस् होइन, अब त्यहाँ विशेष गरी तपाईँको 3 नम्बर क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यहाँ काङ्ग्रेसको तपाईँको चाहिँ टेकप्रसाद गुरुङ भन्ने चाहिँ तपाईँको पुराना एकदम पुरानो जसले चाहिँ तपाईँको 2035-36 सालदेखि नै आफ्नो चाहिँ राजनीतिलाई क्रियाशील गरेका व्यक्ति छन्। उहाँलाई चाहिँ तपाईँको त्यहाँको ढुङ्गा माटो बालुवा हरेक मान्छेहरूले माडी तपाईँको पहाडदेखि लिएर गएर तपाईँको हरेक तपाईँको चाहिँ मेघौली, गीतानगर, तपाईँको चितवनका सम्पूर्ण शिवनगर यी सबै गाविसका मान्छेहरू उहाँ चाहिँ विश्वस्त हुनुहुन्छ। अब अर्कोतिर गएर माओवादी तपाईँको चाहिँ अध्यक्ष प्रचण्डकी सुपुत्री उहाँ मेयरबाट रिजाइन गरेर उहाँ पनि अहिले चाहिँ के भन्दाखेरि चाहिँ उम्मेदवारको रूपमा उहाँ पनि प्रस्तुत हुनुभएको छ होइन।
यसअघि चुनावमा चितवनका 3 क्षेत्रमध्ये 2 क्षेत्र रास्वपाले जित निकालेको थियो। यो पटक चितवन 1 मा 19 जना, 2 मा 23 जना र 3 मा 23 जना गरी कुल 65 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये 16 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। कतिपय राजनीतिक विश्लेषकहरूले भने यो पटकको निर्वाचनमा रास्वपाले तीनवटै क्षेत्रमा जित हात पार्ने दावी गरेका छन् भने जिल्लामा हेभीवेट उम्मेद्वारहरू मैदानमा उत्रिएपछि चितवन पनि राजनीतिक रूपमा तरङ्गित भएको टिप्पणी हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।